2075 साल असोज 11 गते संघीय संसदको वर्षे अधिवेशन सकिएको थियो। संसदको वर्षे अधिवेशन सकिएको करिब 2 महिना बितिसक्दा पनि हिउँदे अधिवेशन आह्वान गर्न सकेको छैन सरकारले। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी र प्रतिपक्षी दल नेपाली कङ्ग्रेस आन्तरिक राजनैतिक किचलोमै अलमलिएकोले संसदको हिउँदे अधिवेशनप्रति ध्यान पुग्न सकेको देखिँदैन। तर सरकार र मन्त्रीहरू भने संसद भवन मर्मत कार्य भइरहेको भन्दै चोखिन खोजेका छन्।
प्रतिनिधि सभा सञ्चालन भइराखेको भवन मेरो जानकारीमा अहिले त्यो निर्माणको अवधिमा छ। संसदहरूले उठाउनुभएका विषयलाई समेटेर बस्ने कुराको रिएरेन्जमेन्ट गर्ने अभियानमा लागेको छ। त्यो कारणले गर्दा त्यो बनि नसक्दै संसद अधिवेशन गरेर सांसदहरूलाई कहाँ राख्ने भन्ने अप्ठ्यारोले मात्रै संसद अधिवेशन आह्वान गर्नका लागि विलम्ब भएको हो।
संघीय व्यवस्था तथा कानून मन्त्री भानुभक्त ढकालले भने संघीय संसदको प्रतिनिधि सभा भवन मर्मत कार्य पुस पहिलो साता मात्र सकिने भएकोले पुसको पहिलो साता संसदको हिउँदे अधिवेशन डाक्ने तयारीमा सरकार रहेको बताउनुभयो। तर संसद भवन मर्मत कार्य संसद बैठक नभएको समयमा गर्ने भनिएको भए पनि मर्मत कार्यले बैठकलाई कुनै असर नपर्ने संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेको भनाइ छ।
संसद भवन जुन प्रतिनिधि सभाको चाहिँ हल छ, त्यसमा टेबलहरू नभएको कारणले त्यसलाई टेबलहरूको स्थापना गर्ने, कुर्सीहरू केही पुराना भएका बस्न अप्ठ्यारो भएको हुनाले केही कुर्सीहरू चाहिँ राम्रो कुर्सीहरू त्यहाँ रिप्लेस गरेर राखिएको हो। तर यसकै कारणले हाउस चलाउनलाई बाधा पर्ने चाहिँ होइन। यो हामीले हाउस नचलेको समयमा जहिले पनि नियमित रूपमा मर्मत समार गर्ने गर्छौँ। अब प्रतिनिधि सभाको हाउस सञ्चालन गर्नलाई तयारी छ।
प्रवक्ता पाण्डेले प्रतिनिधि सभा बैठक कक्षको सम्पूर्ण मर्मत कार्य सम्पन्न भइसकेकोले आजै बैठक आह्वान गरे पनि सञ्चालन गर्न आफूहरू तयार रहेको बताउनुभयो। संविधानको धारा 304 अन्तर्गत हाल मौजुदा 339वटा कानुनमध्ये 165वटा कानुन परिमार्जन र 36वटा नयाँ कानुन लेखन गर्नुपर्ने आवश्यकता छ, जसका लागि कम्तीमा एक महिना समय लाग्नेछ। स्पष्ट सङ्घीय कानुन नहुँदा प्रदेश कानुन समेत निर्माण हुन सकेको छैन। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।